दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था निकै महत्त्वपूर्ण रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। हामीले 2084 कुरेका थियौँ, जेनजीले 2082 मै बनाइदिए रवि लामिछाने। मलाई पार्टी बनाउनु छैन, भत्केको यो देश बनाउन चाहन्छु हर्क साम्पाङ। अरू पार्टीको आलोचना गर्ने होइन, कमजोरी सच्याएर अघि बढ्ने हो माधव कुमार नेपाल। बंगलादेशमा हिन्दू युवकको विभत्स हत्या, रुखमा बाँधेर आगो लगाइयो, 7 जना पक्राउ। फागुन 21 को चुनाव राजनीतिक निकासको प्रायश्चित बिन्दु हो स्वर्णिम वाग्ले। सरकारलाई प्रचण्डको चेतावनी, निर्वाचनको मिति सार्ने दुस्साहस नगरियोस्। जनताले जिम्मा दिए गोरु जस्तै जोतिएर देशको सेवा गर्छु, प्रधानमन्त्री बन्ने इच्छा विप्लव। अनुहार उज्यालो पार्नुहोस् प्रधानमन्त्री ज्यू, रासपा तपाईको साथमा छ रवि लामिछाने। र यसैगरी एमालेमा पोखरेल पक्षले छुट्टै भेला गर्यो, नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको मुद्दा नछाड्ने निर्णय। गृहमन्त्रीले गरे नुवाकोट कारागारको निरीक्षण। मधेस प्रदेश सभामुखको लागि नेकपा एमालेबाट त्रिकुल प्रसादको उम्मेदवारी। एमडीएममा प्रणालीमा भ्रष्टाचार भएको जालो जसरी पनि हटाउनु पर्ने सञ्चार मन्त्री। बुटवलमा हर्क साम्पाङले भने नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था छ। रविले भेटे जेनजी आन्दोलनका शहीद परिवार। मधेसको सभामुखमा लागि 2 जनाको उम्मेद्वार आज निर्वाचन हुँदै। ईश्वर पोखरेल पक्षको निष्कर्ष काखा पाखा गरिए प्रतिवाद गर्नेछौँ। यही र यस्तै निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ईश्वर पोखरेल पक्षको निष्कर्ष काखा पाखा गरिए प्रतिवाद गर्नेछौँ। नेकपा एमालेका नेता ईश्वर पोखरेलको पक्षले भेला भएर महाधिवेशन आफूहरूले उठाएका मुद्दाहरूलाई निरन्तर उठाउने निर्णय गरेको छ। शनिबार काठमाडौँमा बसेको सो पक्षको भेलाले पार्टीको पुनर्गठन, नेतृत्व हस्तान्तरण, जब जबको आधारमा पार्टी निर्माण, आन्तरिक लोकतन्त्रको कारण लगायतका मुद्दालाई पार्टीको विधि विधानमा बसेर निरन्तर उठाउने निर्णय गरेको नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले जानकारी दिएका छन्। हामीले उठाएका विचारहरूलाई पुनर्गठन, नेतृत्व हस्तान्तरण, जब जबको धारणामा पार्टी निर्माण लगायतका विषयलाई विधि र विधानभित्र बसेर निरन्तर उठाउने निष्कर्ष निकालेको बताएका छन्। उनले पार्टीको मत परिणामका कारण विचलित नहुन नेताहरूलाई आग्रह समेत गरेका छन्। पार्टीलाई थप एकता र सुदृढ बनाउन भूमिका खेल्नुपर्ने अठोट राखेको धारणा समेत व्यक्त गरेका छन्। महाधिवेशनमा ईश्वर पोखरेलको नेतृत्वमा पदाधिकारी, केन्द्रीय सदस्य र केन्द्रीय आयोगमा उम्मेदवारी दिनुभएका कमरेडहरूको संक्षिप्त बैठक योजना रहेको हौं। महाधिवेशन कस्तो भयो, यसको राजनीतिक सन्देश के भयो भन्ने देशव्यापी समीक्षा गर्ने तयारी गरेका छौं। हाम्रो यो भेलाले नेकपा एमालेलाई थप एकताबद्ध बनाउन हाम्रो तर्फ भूमिका खेल्ने निर्णय भएको छ। प्रतिनिधि छनौटदेखि बन्द सत्र सञ्चालनभित्र भएका क्रियाकलापको पार्टीको लोकतान्त्रिक अभ्यासमाथि गम्भीर प्रश्न उठाएको र पार्टी संरचनाको दुरुपयोग भएको भन्दै उनले लोकतान्त्रिक अभ्यासलाई यस्तो अवस्थामा कम प्रतियोगिता हुन नदिन समेत उनले सुझाव दिएका छन्। बुटवलमा हर्कले भने नेपालको सरकार विदेशीले बनाइदिने र ढाल्ने अवस्था बनेको छ। श्रम संस्कृति पार्टीका संयोजक हर्क राई साम्पाङले नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था भएको टिप्पणी गरेका छन्। शनिबार बुटवलमा श्रम संस्कृति पार्टी रूपन्देहीले आयोजना गरेको आम सभामा बोल्दै धरान उपमहानगरपालिकाका मेयर समेत रहेका राईले सानादेखि ठूला आयोजनाका लागि विदेशबाट ऋण मागेर लिएर काम गर्नुपर्ने अवस्थाका कारण विदेशीले हेपेको समेत बताएका छन्। सानो सडक, पुल, खानेपानी जेसुकै बनाउन पनि विदेशीसँग शरण माग्ने र परिपाटीले गर्दा नेपालमा माग्नेहरूको देश भन्ने र पनि छाप्न सकिन्छ। राईले भने यही कारण विदेशी हस्तक्षेप बढेको छ, राष्ट्रियता कमजोर बनेको छ। उनले गफ गरेर विदेशबाट ऋण ल्याएर मात्र देश बन्न नसक्ने भन्दै हप्तामा 6 दिन आफ्नो लागि र 1 दिन देशको लागि श्रमदान गर्नुपर्ने बताएका छन्। चीन, जापान, कोरिया लगायतका देशहरूमा जनताले र जनताको श्रमबाट नै विकसित र समृद्ध भएको उल्लेख गर्दै उनले ती देशबाट नेपालीले सिक्नुपर्ने बताएका छन्। नेपालमा गफ गरेर गफ गरेर दिन बिताउने परिवारहरूको एकजनाले काम गर्ने, अरू बसेर खाने परिपाटी छ। सबैले काम गर्नुपर्छ, एकजनाको कमाइले मात्र हुँदैन, हर्क साम्पाङको धारणा। पार्टी संयोजक साम्पाङले चुनाव जितेर सरकारको नेतृत्व गरेपछि एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाण भए देश छाडेर शरणार्थी बन्न तयार भएको समेत बताएका छन्। मलाई थुने दुःख दिए भनेर चित्त दुखाउनुको अर्थ छैन, सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब मिलाउनु छ, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चितवनको 24 कोटमा आयोजित सभालाई सम्बोधन गर्दै आफू एक चुनावका लागि मात्र नभई देश पुस्ताको भविष्यका लागि राजनीतिमा आएको बताएका छन्। हिजो मात्रै भैरवा कारागारबाट रिहा भएका लामिछानेले चितवनवासी अन्यायका विरुद्ध निरन्तर आवाज उठाएको भन्दै आभार व्यक्त गरेका छन्। उनले चितवनले आफूलाई मात्र होइन देशलाई नै न्याय दिने विश्वास व्यक्त गरेका छन्। सभालाई सम्बोधन गर्दै उनले भने, आज पर्याप्त रूपमा हेर्नु पर्दछ, चितवनवासीले यहीबाट आवाज उठाउँदै आएको छ। यो गुण तपाईहरूले मलाई मात्र होइन देशकै लागि लगाउनु भएको हो। म यही गुणको सवाह बनेर देशलाई तिर्नेछु। आफूमाथि भएको अन्यायको प्रसङ्ग उठाउँदै लामिछानेले व्यक्तिगत पीडा भन्दा पनि देश र जनतालाई दिएको पीडा ठूलो भएको छ। मलाई डस्ने सर्प मरे कि मरेनन् थाहा भएन, तर उनीहरूले दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मलाई थुने दुःख दिए भनेर चित्त दुखाउनुको अर्थ छैन, सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब मिलाउनु पर्ने बताएका छन्। उनले युवा पुस्ताहरूप्रति प्रतिवाद जनाउँदै जेनजी पुस्ताको सङ्घर्ष खेर जान नदिने टिप्पणी समेत गरेका छन्। साथै बदला लिने राजनीतिमा आफू नलाग्ने समेत बताएका छन्। लामिछानेले चितवनको 24 कोटीमा ऐतिहासिक स्थल भएको उल्लेख गर्दै यहाँबाट देशका लागि न्यायको अभियान अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। म एउटा चुनाव जित्नका लागि राजनीतिमा आएको होइन, एउटा पुस्ताको भविष्यका लागि आएको हुँ। त्याग गर्नु भए पहिलो सूचीमा मेरो नाम हुन्छ, तर यदि मेरो केवल एउटा चुनावको मात्र भन्ने हो भने त्यसमा कुनै अर्थ नलाग्ने बताएका छन्। सभामा सहभागी समर्थकहरूले लामिछानेप्रति समर्थक जनाउँदै उनको भनाइलाई स्वागत समेत गरेका थिए। पार्टी होइन भत्केको यो देश बनाउन चाहन्छु, हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका संयोजक हर्क साम्पाङले आफू दल बनाउन नभई देश बनाउन हिँडिरहेको बताएका छन्। शनिबार पुस 5 गते श्रम संस्कृति पार्टी रूपन्देहीले बुटवलमा आयोजना गरेको सभामा उनले आफू कार्यकर्ता खोज्न र पार्टी नभई देश बनाउन हिँडेको बताएका हुन्। देशमा अन्याय, अत्याचार र भ्रष्टाचार हटाउन साथ दिन समेत आग्रह गरेका छन्। उनले देशका हरेक मान्छेले केही न केही काम गरेर समृद्धिको आधार आफैले निर्माण गर्नुपर्ने बताएका छन्। पुल लगायत बाटो पूर्वाधार निर्माणमा पनि विदेशीसँग सहयोग मान्ने प्रवृत्तिको कारणले गर्दा देश हेपिएको समेत टिप्पणी गरेका छन्। जसरी पनि आफ्नो बाटो आफै बनाउनु पर्ने उनको भनाइ छ। अनुहार उज्यालो पार्नुहोस् प्रधानमन्त्री ज्यू, रासपा तपाईँको साथमा छ, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शहीदको बलिदान खेर जान नदिने दृढता प्रतिबद्धता व्यक्त गरेका छन्। भरतपुरको 24मा भएको कार्यक्रम आयोजना गर्दै उनले यस्तो बताएका हुन्। सम्पूर्ण रूपमा समर्थन हुनेछ। उनले चितवनका शहीद परिवारलाई पनि भेट्ने घोषणा गर्दै व्यक्तिगत रूपमा र पार्टी सहित साथमा रहेको बताएका छन्। कुनै पनि समस्या आए आफू कारागारमै भए पनि भेट्न आउन आग्रह गरेको स्मरण गराउँदै उनले शहीद परिवारलाई कहिल्यै एक्लो नछाड्ने बताएका छन्। जेनजी आन्दोलनप्रति संकेत गर्दै लामिछानेले जनताले गरेको विद्रोह सामान्य नभएको उल्लेख गरेका छन्। घाइते काँध र छातीमा गोली खाएका मानिसहरूलाई देखेर जनता घर घरबाट उठेको उनको भनाइ छ। शहीदहरूको रगत अझै नसुकेको र आमाहरूको आँसु नओभाएको भएको कारणले गर्दा आफू त्यो आँखाको आँसु पुसिदिन आएको समेत बताएका छन्। घाइतेहरूलाई सम्बोधन गर्दै उनले देशभरि उनीहरूको पीडा महसुस गरिरहेको छ। शरीरभित्र गोलीका छर्रा र पछि लाखौं युवाहरूको त्यो घाउमा मलम लगाउने प्रतिबद्धता व्यक्त गर्दछु। सरिएका अभिव्यक्ति जेनजीदेखि नयाँ साथीहरूलाई पनि एकै ठाउँमा ल्याउन रासपाले पहल गर्ने घोषणा समेत गरेका छन्। सुरक्षाकर्मीप्रति धन्यवाद दिँदै लामिछानेले हाताहाती भएका प्रहरीप्रति श्रद्धाञ्जली पनि गरेका छन्। आन्दोलनका क्रममा सुरक्षाकर्मी पनि बन्नु परेको भन्दै उनले उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका हुन्। भविष्यमा नागरिकको मतबाट बनेको भ्रष्टाचार मुक्त सरकार गठन भएपछि सुरक्षाकर्मीले भागेका चोटहरूको न्याय हुने दावी समेत गरेका छन्। उनले देशभरि परिवर्तनका पक्षमा उठेका आवाजहरूलाई एकबद्धता गर्दै अघि लैजाने संकल्प समेत गरेका छन्। जनताले जिम्मा दिए गोरु जस्तै जोतिएर देशको सेवा गर्छु, प्रधानमन्त्री बन्ने चाहना छ। नेकपा कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विवलकले देशको कार्यकारी प्रमुख भएर सेवा गर्ने आफ्नो चाहना रहेको खुलासा गरेका छन्। काठमाडौँमा शनिबार आयोजित जेनजीसँगको अन्तर्क्रियामा बोल्दै उनले आगामी निर्वाचनमा आफ्नो पार्टी पनि चुनावी मैदानमा उत्रिने र जनताले विश्वास गरेमा प्रधानमन्त्री बनेर देशको मुहार फेर्ने संकल्प गरेका हुन्। विगतमा बन्दुक बोकेको, जेल बसेको र किताब पढेको अनुभव सुनाउँदै उनले अब नयाँ उद्योग धन्दा चलाएर र काम गरेर देश बनाउने योजना रहेको बताएका छन्। यो देशलाई राम्रो बनाउने हाम्रो सपना छ। हामीले बन्दुक पनि बोक्यौं, जेल पनि बस्यौं, किताब पनि पढ्यौं, अहिले नयाँ उद्योग धन्दा पनि चलाइरहेका छौं। यदि नेपालमा र नेपालका किसान, मजदुर, बुद्धिजीवी, व्यापार वर्गमा पनि सहरले गाउँले हामीलाई मौका दिनुभएको छ। हामी एकचोटि गएर देखाउन भनेर तपाईहरूलाई जिम्मा दिनुहोस्। हामी एकचोटि यो देशको प्रधानमन्त्री भएर कार्यकारी प्रमुख भएर गोरु जस्तो जोतिएर देशको सेवा गर्ने चाहना पनि नेकपा माओवादीको रहेको उनले दावी गरेका छन्। महासचिव विवलकले आगामी फागुन 21 का लागि तय गरिएको निर्वाचनमा हुनेमा गम्भीर शंका व्यक्त गरेका छन्। सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले निर्वाचन गराउने कुरामा कसैको विश्वास नरहेको टिप्पणी गर्दै उनले प्रहरी र कर्मचारीको खस्किएको मनोबल, लुटिएका हतियार फिर्ता नहुनु र राज्यसँग रकमको अभाव जस्ता कारणले चुनाव अनिश्चित रहेको समेत दावी गरेका छन्। आन्दोलनका क्रममा प्रहरीमाथि भएको हिंसाले उनीहरूको मनोबल गिरेको छ। 1600 हतियार अझै फिर्ता नभएको भन्दै यस्तो अवस्थामा शान्तिपूर्ण निर्वाचन चुनौतीपूर्ण रहेको उनको तर्क छ। मुलुकको निकासका लागि सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने विवलकको माग छ। जेनजी पुस्ताले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी नै खोजेको भन्दै उनले नयाँ शक्तिहरूको उदय हुनुपर्ने समयमा पुराना शक्तिहरू सलबलाउन थालेकोमा चिन्ता व्यक्त गरेका छन्। वर्तमान सरकारले भ्रष्टाचारीलाई कारवाही गर्ने, युवाहरूको माग पूरा गर्न नसकेको आरोप लगाउँदै उनले अबको निर्वाचनमा युवा पुस्तालाई साथै लिएर देशभरि अपील गर्ने र परिवर्तनको नेतृत्व लिने घोषणा समेत गरेका छन्। सरकारलाई प्रचण्डको चेतावनी, निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई कुनै पनि बहानामा निर्वाचनको मिति नसार्न चेतावनी दिएका छन्। शनिबार पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले निर्वाचन सारिए, संविधान मिचिए आफ्नो पार्टी चुप लागेर नबस्ने बताएका छन्। प्रचण्डले सरकारलाई निर्वाचन सहज ढंगले सम्पन्न गर्न आग्रह गर्दै कुनै तर्क वा बहानामा मिति सार्ने दुस्साहस नगर्न समेत बताएका छन्। उनले सरकारले संविधान बारम्बार मिच्ने कोसिस गरे, केही हदसम्म मिचिएको अवस्था पनि छ वा निर्वाचनको मिति सारेर यसलाई धकेल्ने काम गरे फेरि संविधान मिचेर कम्युनिस्ट पार्टी चुप लागेर नबस्ने प्रश्न पारेका छन्। उनले भने, हामीले भनेका छौं सहज ढंगले निर्वाचन सम्पन्न होस्। सरकारलाई हामी भन्न चाहन्छौं तपाईहरू कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। यदि तपाईहरूले संविधान बारम्बार मिच्ने कोसिस एकचोटि त मिचिसक्नु भएको छ, केही हदसम्म ठिकै छ, तर त्यस समयमा हामीले देशको असहज परिस्थितिलाई हेरेर हामीले त्यो अन्तरिम सरकार बनाउन सहजीकरण गरेकै हो। तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्नेमा काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर नबस्ने प्रचण्डको भनाइ छ। उनले त्यागेको इतिहास र उनले देखेको इतिहास निष्ठा भएका अहंकारी र दम्बीहरूको प्रतिशोधको भाषा मात्र बोलेर हेप्ने दुस्साह गरिएको खबरदार पनि बताएका छन्। उनले शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न होस् भन्ने आफ्नो पार्टीको चाहना भएको बताएका छन्। संयोजक प्रचण्डले आफ्नो पार्टीले देशलाई संकटबाट बचाउने उद्देश्यका साथ जनयुद्ध र जनआन्दोलनको लगातार एकीकृत गरेको बताएका छन्। उनले धनगढीदेखि लम्की, पोखरा, विराटनगर, जनकपुर, मधेस, सुर्खेत हुँदै काठमाडौँसम्म देखिएको जनताको विशाल उपस्थितिलाई खेलौची नठान्न समेत चेतावनी दिएका छन्। उनले भने, यो शक्तिलाई फेरि जिस्काइयो भने संविधानसँग फेरि खेलवाड गरियो भने यो शक्ति सडकमा आउनेछ। प्रचण्डले 6 महिना वा 1 वर्ष समय थप्ने हल्ला आएको र देश फेरि दुर्घटनामा पर्ने र अबको दुर्घटनाले फेला नेपाली कम्युनिस्ट पार्टी समिति बसेर नहेर्ने बताएका छन्। बरु 77वटै जिल्ला र सबै पालिकाबाट समाजवादी आन्दोलनको विद्रोह झण्डा बोकेर सडकमा आउने उद्घोषण समेत गरेका छन्। उनले यो शक्तिले नै 250 वर्ष पुरानो राजतन्त्रलाई धाराशाही पारेर गणतन्त्र स्थापना गरेको भन्दै यसको तागत तपाईहरूले नदेख्नु भएको र यसलाई खेलाँची नठान्न भन्दै प्रचण्डले सरकारलाई चेतावनी समेत दिएका छन्। रविले भेटे जेनजी आन्दोलनका शहीद परिवार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जेनजी आन्दोलनका शहीद परिवारसँग छलफल गरेका छन्। शनिबार काठमाडौँ आए लगत्तै बबरमहल स्थित जेनजी शहीद परिवार कल्याणकारी संस्थाको कार्यालय पुगेर जेनजी आन्दोलनका शहीद परिवारसँग छलफल गरेका हुन्। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले जेनजी आन्दोलनका क्रममा युवाहरूलाई हत्या भएको र हत्या भन्दै शहीद परिवारको न्यायका लागि समेत उनले जोरदार माग गरेका छन्। सुशासन कायम गर्ने कुरामा सरकारलाई रासपाको पूर्ण समर्थन रहेको उनको भनाइ छ। उनले जेनजी र जेनजी शहीद परिवारको मागलाई पूरा गर्नका लागि रासपा र आफ्नो एकबद्धता रहेको समेत बताएका छन्। शहीद परिवारले जेनजी आन्दोलनका क्रममा छानबिन हत्या हुँदा पनि कारबाही गर्न सरकारले अग्रसरता नदेखाएको गुनासो समेत रवि लामिछानेले गरेका छन्। पूर्व राजा र आरएसएसका प्रमुख भारतको एकै ठाउँमा। पूर्व राजा ज्ञानेन्द्र शाह र भारतको सिलगढी पुगेका भोलिपल्ट भारतीय जनता दल निकट प्रभावशाली हिन्दूवादी धार्मिक संगठन राष्ट्रिय स्वयंसेवक संगठन आरएसएसका प्रमुख मोहन भगवत पनि पुगेका छन्। मोहन भगवत हिजो त्यही आयोजित आरएसएसको केन्द्रीय सम्मेलनमा भाग लिन गएको बताइएको छ। शाह पूर्व रानी कोमल छोरी प्रेरणा र केही सुरक्षाकर्मी सहित गत बुधबार राति झापा हुँदै सिलगढी पुग्ने भारत त्यसको भोलिपल्ट त्यहाँ जानुलाई अर्थपूर्ण मानिएको छ। स्थानीय होटल मेमोरियममा पनि बस्नुभएका शाहसँग भगतको भेट भएको स्रोतको दावी छ। पूर्व राजा बुधबार अपराह्न 3:45 बजे काकडभित्ताबाट पश्चिम बंगालको पानी ट्याङ्की हुँदै त्यता जानुभएको थियो। पहिले उहाँ धार्मिक यात्राको क्रममा उत्तर पूर्वी भारत जानुभएको खबर पनि बाहिरिएको छ। सम्भवतः राजाले के चाल चल्न खोजिरहेका छन् भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन, तर उनको भारत भ्रमणलाई निकै अर्थपूर्ण रूपमा लिएको छ। आम निर्वाचन सफल पार्नुपर्ने स्वर्णिम वाग्लेको जोड। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले देशको राजनीतिक अन्यल अन्त्य गर्न आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन सफल बनाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो आयोजना गरेको कार्यक्रममा उहाँले फागुन 21 को चुनाव राजनीतिक निकासका लागि प्रस्थान बिन्दु भएको बताएका छन्। देशमा जति धेरै अन्यल हुन्छ त्यति धेरै अर्थव्यवस्था र शासन प्रणाली कमजोर हुन्छ। उनले भने जनताको परिवार र जनताको परिवर्तनको चाहनालाई पूरा गर्न र राजनीतिक निकास दिन चुनावलाई सफल बनाउनु पर्ने उनको धारणा छ। महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण भएन योगेश भट्टराई। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीको 11औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नबनेको भन्दै नेतृत्वप्रति असन्तुष्ट पोखेका छन्। ईश्वर पोखरेल समूहले आयोजना गरेको समीक्षा भेलापछि सञ्चारकर्मीसँग बोल्दै उनले महाधिवेशनका क्रममा प्रतिस्पर्धी छनौटदेखि बन्द सत्र र निर्वाचनसम्म नै पार्टी संरचनाको चरम दुरुपयोग भएको आरोप लगाएका छन्। संगठन विभाग लगायतका निकायहरूलाई प्रयोग गरेर आन्तरिक लोकतन्त्रलाई अवस्था बनाउँदै भन्दै आएको पार्टी लोकतन्त्रको अभ्यासमाथि नै गम्भीर प्रश्न खडा गरेको टिप्पणी गरेका छन्। लोकतन्त्र प्रक्रियामा सहभागी भएपछि मत परिणामलाई सहजै स्वीकार गर्ने बताए पनि भट्टराईले पार्टीभित्रको वैचारिक लडाईँ नरोकिने प्रश्न पारेका छन्। हाम्रो लडाईँ त विभाजन हो, न त आत्मसमर्पण, बरु पार्टीभित्रै रहेर गरिने निरन्तर सङ्घर्ष हो। उनले भने अध्यक्ष केपी शर्मा ओलीका सकारात्मक प्रस्तावहरूलाई समर्थन गर्ने, तर पार्टीमा खाका र पाखा अर्थात् लाखा र पाखा गर्ने, गुटबन्दी गर्ने वा कसैको मान मर्यादा गर्ने र अपमान गर्ने गरियो भने त्यसको पक्षपातपूर्ण व्यवहार भएमा त्यसमा कडा प्रतिस्पर्धा गर्ने अर्थात् त्यसलाई कडा प्रतिवाद गर्ने बताएका छन्। भट्टराईले आगामी निर्वाचन र 12 प्रतिस्पर्धामा भने पार्टीलाई जिताउन आफूहरू एकजुट भएर लाग्ने प्रतिबद्धता जनाएका छन्। पार्टीभित्र अराजक नीति बार्गेनिङ नगर्ने तर सामूहिक निर्णय र नेतृत्व हस्तान्तरणको एजेन्डालाई भने नछोड्ने उनको भनाइ छ। महाधिवेशनमा आफ्नो पक्षले सोचे जस्तो सफलता पाउन नसकेको कारण पुस 26 देखि 28 गतेसम्म बस्ने केन्द्रीय कमिटी बैठकमा समीक्षा गरिने उनले जानकारी दिएका छन्। निर्वाचनमा पराजित भएका नेताहरूलाई विचलित नभई पार्टी निर्माणमा लाग्न आग्रह गर्दै ओलीको कार्यशैली अझै परिवर्तन नआएको गुनासो समेत गरेका छन्। बंगलादेशमा हिन्दू युवकहरूको विसर्जन हत्या, रुखमा बाँधेर आगो लगाइयो, 7 जना पक्राउ। बंगलादेशको मयमनसिंह जिल्लामा एक हिन्दू युवाको विसर्जन हत्या भएपछि त्यहाँको सुरक्षा व्यवस्था र सम्प्रदायमाथि सदावित गम्भीर प्रश्न उठेको छ। 27 वर्षीय दिपु चन्द्र दासको हत्या गरी शवलाई रुखमा बाँधेर आगो लगाइएको अवस्थामा फेला परेपछि अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले यस घटनाको कडा भर्सना गरेका छन्। युनुसका अनुसार यस जघन्य अपराधमा संलग्न रहेको आरोपमा प्यान्डिङ एक्सन बटालियनमा आरबीएसले पनि सातजनालाई पक्राउ गरिसकेको छ। स्थानीय प्रहरीका अनुसार ती युवाहरूलाई सुरुमा निर्मम रूपमा कुटपिट गरिएको थियो, पछि आगो लगाएर मारिएको थियो। पक्राउ पर्नेहरूमा 19 वर्षदेखि 34 वर्ष उमेर समूहका मोहम्मद लिमन सरकार, तारिक हुमेन, मानिक मिया, सियादी अली, निमुङ उदन, आलम मगिर पनि रहेका छन् भने 7 जनालाई पक्राउ गरेको छ। पछिल्लो समय बंगलादेशमा चर्किएको हिंसात्मक श्रृङ्खला बीच यो घटना सार्वजनिक भएको हो। यसैबीच बंगलादेशको विद्यार्थी आन्दोलनमा सक्रिय रहेका इन्किलाब मञ्चका हादी उस्कानको पनि गोली हानी हत्या भएपछि राजधानी ढाकामा व्यापक हिंसात्मक प्रदर्शनहरू भएका छन्। सोही तनावका बीच बिहिबार प्रदर्शनकारीहरूले बंगलादेशका प्रतिष्ठान पत्रिकाहरू प्रथम आलो र डेली स्टारमा पनि कार्यालय तोडफोड समेत गरेको र आगजनी गरेको पाइएको छ। एकपछि अर्को गर्दै भएका यस्ता हिंसात्मक घटनाले बंगलादेशको राजनीतिक र सामाजिक अवस्थालाई थप अस्थिरतातिर धकेल्दै गएको छ। अरू पार्टीको आलोचना गर्ने होइन, कमजोरी सच्याएर अघि बढ्ने हो, माधव कुमार नेपालको भनाई। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले अहिले आफूहरूले गरेको कमजोरीलाई सच्याएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। नेपालले अहिले अरू पार्टीहरूको आलोचना गर्ने समय नभएको बताउँदै आफू नै सचिएर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। सो पार्टीले शनिबार भृकुटी मण्डपमा आयोजना गरेको एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले एकताको सन्देश लिएर गाउँ गाउँ जान कार्यकर्ताहरूलाई आग्रह समेत गरेका छन्। अहिले आफ्नो विचारलाई जनताको बीचमा लिएर गइरहेको बताउँदै उनले नयाँ नेपाल निर्माण गर्ने आफूहरूको अभियान रहेको बताएका छन्। सहसंयोजक नेपालले अहिले 77वटा जिल्लामा स्थानीय तह कार्यक्रमहरूमा भइरहेको बताउँदै पार्टीभित्र मौलाइरहेको खतरनाक प्रवृत्तिको पनि आलोचना गरेका छन्। उनले नेता बन्ने तर जनताका बीचमा नजाने प्रवृत्तिलाई छुट नदिने समेत बताएका छन्। उनले भने, हामी जनतासँग एकाएक बन्न चाहेका छौँ, किन यस्तो भइरहेको छ? जनताको सामु सबै मिलेर सबै नेताहरू जानुपर्ने उनको भनाइ छ। कुरा मात्रै ठुला गर्ने, नेताका वरिपरि पूजा गरेर बस्ने तर जिम्मेवारी पूरा नगर्नेलाई छुट नदिने र अर्थात् दिन नसकिने उनको भनाइ छ। हामी नेता र कार्यकर्तालाई राम्रो बनाउन पनि लागिरहेको बताएका छन्। यो अभियान आफ्ना विचार जनताका बीचमा सम्प्रेषण गर्ने अभियान रहेको समेत उल्लेख गरेका छन्। एमाले केन्द्रमा ओलीको क्षेत्रमा नेताहरूको लर्को, झापाका अरू क्षेत्रबाट कति? नेकपा एमालेको 11औं महाधिवेशनबाट अध्यक्षमा दोहोरिएका केपी शर्मा ओलीको निर्वाचन क्षेत्रबाट पार्टी केन्द्रमा प्रतिनिधित्व गर्ने नेताहरूको लर्को लागेको छ। अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल यसपटक अलग अलग प्यानल बनाएर नेतृत्वको प्रतिस्पर्धा गरेका थिए। त्यस क्रममा ओली पक्षले एकलौटी जित हात पारेको थियो। दुईजना पदाधिकारीहरू उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराई बाहेक 17 जना नै पदाधिकारी र बहुसंख्यक केन्द्रीय सदस्यहरू ओली प्यानलबाट जित्दा उनले नै निर्वाचन क्षेत्रका धेरै केन्द्रीय सदस्य हुने मौका पाएका हुन्। एमाले केन्द्रीय कमिटी र सुशासन आयोगका गरी झापा क्षेत्र नम्बर 5 बाट मात्रै 14 जना नेताहरू यस पटक निर्वाचनमा आएका छन्। तीमध्ये दुई परिवारका मात्रै 5 जना छन्। अध्यक्ष ओली र सचिव हिक्मत कार्की सहित 2 जना पदाधिकारी झापा 5 कै हुन्। अहिलेको एमालेको जग तत्कालीन नेकपा एमाले हो। 2028मा भएको झापा।
विद्रोहपछि कोअर्डिनेसन केन्द्र हुँदै 2035 सालमा माले बन्दा त्यसको केन्द्रीय कमिटी नै जम्मा 12 सदस्य मात्रै थियो। 2035 पुस 11 मा मोरङ इटहरी स्थित डिफू गाउँमा मालेको स्थापना सम्मेलनको सीपी मैनालीलाई महासचिव चयन गर्दै 12 सदस्यीय केन्द्रीय कमिटी बनाएको थियो। माले हुँदै एमालेमा रूपान्तरण भएर यहाँसम्म आइपुग्दा पार्टी केन्द्रीय कमिटीमा एउटै निर्वाचन क्षेत्रबाट 14 जनाको अवसर पाउने अवस्था आएको हो। एकै क्षेत्रबाट धेरै जनताले केन्द्रमा अवसर पाएको विषयमा स्थानीय एमाले कार्यकर्ताहरूले अध्यक्ष ओलीको आशीर्वादको फल समेत प्राप्त गरेका छन्। यस्तै र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। धेरै धेरै धन्यवाद।